म्याम स्वागत छ।
हजुर।
हजुरको नाम?
हजुर, मेरो नाम अनुपमा मगर हो अनि म लरेन्स एकाडेमीको प्रिन्सिपल।
म्याम सुन्नुहोस् न, लरेन्स एकाडेमी कति सालमा इस्टाब्लिस गर्नुभएको स्कुल हो?
हाम्रो लरेन्स एकाडेमी इस्टाब्लिस भएको थियो 2016 एन्ड प्रोभाब्ली तपाईँको 10 इयर्स र 11, 10 इयर्स कम्प्लिट भइसकेको छ।
म्याम सुन्नुहोस् न, लरेन्स एकाडेमीमा कराटेको क्लास कति वर्षदेखि हुँदैछ?
कति वर्ष भन्दाखेरि तपाईँको एप्रोक्स हाम्रो 1 इयर भइसकेको छ। नानीहरूले पुरा इन्ट्रेस्ट देखायो कराटेमा र नानीहरूले धेरै धेरै स्ट्रगल गरेको छ, हार्डवर्क गरेको छ आजको कराटे ग्रेडिङ सेरेमनीमा पार्टिसिपेट गर्नुको लागि। अनि I hope उनीहरूको जति पनि उनीहरूले एफोर्ट गरेको छ र स्ट्रगल गरेको छ, हार्डवर्क गरेको छ, आज पोजिटिभली हामीलाई चाहिँ रिस्पोन्स पाउँछ र रिजल्ट पनि पोजिटिभ हुनेछ।
पढाइदेखि अलग्गै कराटे तपाईँहरूले स्कुलमा सिकाउनुको एउटा उद्देश्य के रहेको छ?
हजुर, हाम्रो लरेन्स एकाडेमीले चाहिँ अलवेज जो फोकस गर्छ त्यो होलिस्टिक डेभलपमेन्टमा फोकस गर्छ। होलिस्टिक डेभलपमेन्ट भनेको तपाईँको ओभरअल डेभलपमेन्ट, एजुकेसनल एक्टिभिटी सँगसँगै लिएर फिजिकल एक्टिभिटी भयो, फिजिकल लर्निङ भयो, त्यही उद्देश्य लिएर चाहिँ हामीले लास्ट इयर नै कराटेलाई चाहिँ हामीले आफ्नो होलिस्टिकमा चाहिँ इन्क्लुड गरेको छ।
म्याम कसले सिकाउनुहुन्छ तपाईँहरूको स्कुलमा?
हाम्रो स्कुलमा चाहिँ कोच आउनुहुन्छ विवेकानन्द बारा सर। उहाँले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभयो र नानीहरूलाई चाहिँ धेरै मोटिभ र एन्करेज गरेको छ।
अहिले स्टुडेन्ट कति छ कराटेको चाहिँ स्कुलमा म्याम?
तपाईँको भयो 30 स्टुडेन्ट्स चाहिँ हाम्रोमा, 30 टु 50 स्टुडेन्ट्स चाहिँ हाम्रोमा पार्टिसिपेट गरेको छ आजको ग्रेडिङ सेरेमनीमा।
क्लास चाहिँ कहिले हुन्छ? तपाईँको स्कुल आवरमै हुन्छ कि स्कुलदेखि अन्य टाइममा हुन्छ म्याम?
हजुर, ड्युरिङ the school time, जस्तो कि तपाईँको आफ्टर the lunch brake हामी कन्टिन्यू 2 आवर्स हाम्रो नानीहरूले चाहिँ एफोर्ट गर्छ र क्लासेसलाई धेरै इन्जोय गर्छ अनि क्लासेसहरू कन्टिन्यू गर्छ 2 आवर्ससम्म।
तपाईँहरूको नर्सरीदेखि कुन क्लाससम्म म्याम अहिले स्कुलमा छ?
हाम्रो लरेन्स एकाडेमी जुन चाहिँ स्थित छ डामडिम कदमतला रोडमा, हाम्रो जुन चाहिँ स्कुल छ, क्लासेस नर्सरीदेखिको लिएर क्लास 8सम्म छ र हामी चाहिँ सिबिएसई करिकुलम फलो गर्छौँ।
म्याम सुन्नुहोस् न, लगातार कराटेलाई तपाईँहरूले स्कुलमा राख्ने सोचले नै यसलाई यहाँ क्लासमा लिनुभएको कि 5 इयर्स 10 इयर्स चाहिँ होस्, त्यहाँबाट पछाडि हामी कराटे सिकाउँदैन भन्ने सोच रहेको छ?
हजुर, होइन, हाम्रो नानीहरूलाई चाहिँ हामीले यो मोटिभ राखेको छ कि नानीहरूलाई लर्निङ सँगसँगै, ब्रेन सँगसँगै, नलेज सँगसँगै चाहिँ हामी फिजिकल एक्टिभिटिजमा पनि इन्क्लुड गर्नेछ र यो चाहिँ हाम्रो साथ विवेकानन्द सरले हाम्रो साथ दिनुभयो भने चाहिँ हामी कन्टिन्यू जबसम्म नानी हाम्रो लरेन्स एकाडेमीमा कन्टिन्यू गर्छ, हामी नानीहरूलाई चाहिँ त्यति बेलासम्म नै यो कराटे गराउनेछौँ।
लरेन्स एकाडेमीमा कन्ट्याक्ट गर्नु पऱ्यो भने एउटा कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ?
स्योर, हजुर, तपाईँ मलाई स्योरली कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। म चाहिँ अनुपमा मगर, प्रिन्सिपल अफ लरेन्स एकाडेमी र मेरो कन्ट्याक्ट नम्बर हो 8016628102।
फेरि एकपल्ट भनिदिनुहोस् न।
म फेरि रिपिट गर्नु चाहन्छु, मेरो कन्ट्याक्ट नम्बर 8016628102।
अन्तमा नमस्ते गोरुबथान च्यानल हेर्ने महानुभावहरू जति पनि भ्युवर्सहरूलाई लरेन्स एकाडेमीको प्रिन्सिपलको माध्यमद्वारा र आजको कार्यक्रम विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, आज हाम्रो लरेन्स एकाडेमी डामडिमले चाहिँ तपाईँको karate grading ceremony organise गरेको छ र हाम्रो यो आजको कराटे ग्रेडिङ सेरेमनीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टबाट चाहिँ आएको छ। यहाँ भयो जस्तो कि दार्जिलिङ डिस्ट्रिक्ट भयो, कालिम्पोङ डिस्ट्रिक्ट भयो र जलपाइगुडी डिस्ट्रिक्टबाट चाहिँ धेरै स्टुडेन्ट्सहरू आएको छ। प्यारेन्ट्सहरूले लिएर आएको छ। उनीहरूको सपोर्टले चाहिँ आज नानीहरूले पार्टिसिपेट गर्दैछ र अन्त उहाँको जुन चाहिँ पर्फर्मेन्स छ, धेरै राम्रो चलिरहेको छ। प्रोग्राम त कन्टिन्यू भइरहेको छ र we can see that they are performing very well in this grading ceremony.
Thank you so much ma'am.
Thank you so much, sir.